श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको श्रावण महिनाको कर्कट राशिको मासिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, कर्कट राशि हुने महानुभावहरूका लागि यो श्रावण महिना के कस्तो बन्दैछ, मलाई मेरो भाग्यले कतिको साथ दिएला, कुन कुन क्षेत्रमा सानातिना बाधा समस्याहरू आइपर्न सक्नेछन्, अवश्य तपाईलाई जिज्ञासा भने रहन सक्नेछ। त्यही जिज्ञासा मिटाउनका लागि हामी राशिफल मार्फत तपाईलाई श्रवण गराउने नै छौँ। दर्शकवृन्द, ग्रह गोचरले तपाईको कर्म र तपाईको व्यवसाय आर्थिक सम्बन्धमा के कस्तो सकारात्मक प्रभाव पार्दैछ, के कस्तो नकारात्मक असर गर्दैछ, यदि कुनै नकारात्मक असर गर्दैछ भने हामीले भिडियोको अन्तिमतिर उपाय समेत राखेका छौँ। दर्शकवृन्द, अब ढिला नगरिकन प्रवेश गरौँ यो श्रावण महिनाको कर्कट राशि हुने महानुभावहरूका लागि मासिक राशिफल।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको साउन महिनामा ग्रह गोचरीय आधारमा राशिफलतर्फ हेर्दै गर्दा केही सकारात्मक पक्षको चर्चा गर्दैछु। यहाँ मङ्गल र बृहस्पतिको कम्बिनेसन तपाईको राशिबाट आयभावमा रहनाले आय आर्जनको पक्ष भने केही सकारात्मक रूपमा अगाडि बढ्नेछ। अब तपाईको कर्म क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि सूर्य बुध शुक्रको प्रभाव हेर्दै गर्दा तपाईका लागि आफ्नै बलबुतामा कार्यक्षेत्रमा अगाडि बढ्न सक्नेछ। यदि तपाई सकारात्मक मार्गमा बढ्नुहुन्छ भने चाहिँ कार्यक्षेत्रमा सफल पनि भइन सकिनेछ। अर्को पक्ष यहाँ शुक्र र बुधको कम्बिनेसन दोस्रो भावमा पनि पर्दिनाले केही आर्थिक कारोबार आदिको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। बोलीको प्रभावले काम कार्यहरूलाई बनाउन सक्ने महिना बन्नेछ। त्यसो भए ग्रह गोचरको अवस्था चाहिँ के कस्तो रहनेछ त हेर्दै गर्दा सूर्य ग्रह तपाईको राशिमै महिनाभरिका लागि ग्रह गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै बुध ग्रह 5 गतेसम्म प्रथम भावमा सूर्य बुधको योग रहनेछ। त्यसपछिको समय दोस्रो भावमा पुनः प्रथम भावमै आउनेछ। अब शुक्रको गोचर स्थिति हेर्दै गर्दा 15 गतेसम्म प्रथम भावमै रहनेछ सूर्यसँग कम्बिनेसन, त्यसपछिको समय दोस्रो भावमा रहनेछ। त्यस्तै मङ्गलको गोचर स्थिति हेर्दै गर्दाखेरि मङ्गल 11औं भावमा गोचर गर्ने अवस्था हो। यहाँ मङ्गलको गोचर प्रभाव अत्यधिक राम्रो देखिएको छ। त्यसैले गर्दाखेरि IT प्राविधिक आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट आय आर्जनलाई तीव्र रूपमा अगाडि बढाउन सकिनेछ। र अब तपाईले थोरै यो महिना धार्मिक कुराहरूमा आस्था राखेर बढ्नुपर्नेछ। तपाईले कुनै पनि कुरामा धेरै घमण्ड चाहिँ नगर्नुहोला। कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्दा चाहिँ राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। समग्रतामा हेर्दै गर्दाखेरि शुक्रको गोचर प्रभाव, बुधको गोचर प्रभाव, बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने र कार्यलाई सफल बनाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ। अपुरा काम कार्यहरूमा सम्पादनमा सहजता केही मिल्न सक्ने समय हो। आफूभित्र स्वपराक्रम रहनेछ, किनभने आफू लगनशील भएर बढ्दा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। सूर्यको गोचर पहिलो भावमा स्वपराक्रम बढ्न सक्ने महिना हो, तर सूर्य ग्रह चाहिँ त्यहाँ कर्कट राशिमा हुने हुँदाखेरि आफूभित्र रहेको सृजनशील क्षमतालाई चाहिँ तपाईले सही सदुपयोग गर्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो लक्ष्यमा तपाईले लक्ष्य पहिचान गरेर निरन्तर रूपमा लागि पर्दा प्रतिफल राम्रै मात्रामा हात पार्न सकिने महिना बन्दिनेछ। केही नयाँ काम कार्यको सुरुवात पनि गर्न सक्ने, थालनी गर्न सक्ने महिना रहनेछ भने अब तपाईले त्यहाँ अरूको विश्वास गर्दा कार्यस्थानमा कतै हानि पुग्न सक्छ कि भन्ने महिना रहेको छ वा स्थान परिवर्तनको योग पनि बनाएको अवस्था देखिएको छ। मैले अरूको विश्वास गर्नु भन्नुको कारण चाहिँ तपाईका हितैषी मित्रजनहरूबाट चाहिँ तपाईले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अग्रज विश्वासयोग्य व्यक्तिहरूबाट, अनुभवी व्यक्तिहरूबाट साथ सहयोग लिने कोसिस गर्दा तिनीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने महिना रहनेछ। साथ सहयोग पाउनुको तात्पर्य तपाईको कार्यक्षेत्रमा केही सहजता अनुभव गर्न सक्ने महिना पनि रहनेछ। यदि तपाई कहीँ कतै चुक्नुहुन्छ, लापरवाही गर्नुहुन्छ भने चाहिँ त्यहाँ मान सम्मानमा आँच आउन सक्ने महिना पनि रहनेछ।
अब यहाँ अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दा राहुको गोचरको प्रभाव त्यति राम्रो छैन। मनले कहिलेकाहीँ गलत कार्यको नेतृत्व गर्न खोज्ने, अर्को दोस्रो बाटो अपनाउन खोज्ने त्यस्ता कुराहरू आउन सक्छन्। ती कुराहरूलाई चाहिँ हटाउँदै सकारात्मक मार्गमा बढ्नुपर्नेछ अनि कार्यक्षेत्रलाई सबल बनाउन सकिनेछ। समग्रतामा हेर्दै गर्दा कार्यदृष्टिले तपाईँका लागि सामान्य फलदायी नै मान्नुपर्नेछ। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा त्यति राम्रो चाहिँ छैन। यहाँ गोचर स्थिति व्यावसायिक क्षेत्रमा चाहिँ अलिक बढी तपाईँले समय खर्चिएर बढ्नुपर्ने समय हो। तर सूर्य बुध शुक्रको दृष्टि प्रभाव पनि रहनाले तपाईँका लागि व्यावसायिक क्षेत्रमा 1 गतेदेखि 5 गतेसम्मको अवधि राम्रो छ र अर्को पक्ष हेर्दै गर्दाखेरि तपाईँलाई 15 गतेदेखि उताको समय पनि केही आंशिक मात्रामा व्यावसायिक क्षेत्रमा लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना रहनेछ। किनभने शुक्र धनको कारक सूर्यसँग कम्बिनेसनको प्रभाव रहनाले र शुक्र सूर्यकै दृष्टि प्रणाली त्यस्तो नकारात्मक असर मान्न सकिन्न। व्यावसायिक क्षेत्रमा तपाईँ सचेत रहेर लगानीका कुराहरूमा विचार पुर्याएर अगाडि बढ्नुहुन्छ, मेहनत खर्चिनुहुन्छ। पूर्वकृत गरेका लगानीका पक्षबाट भने तपाईँले लाभांश उठाउँदै अगाडि बढ्न सक्नुहुनेछ। अब आर्थिक आय आर्जनका दृष्टिले हेर्दै गर्दा मैले भनिहालेँ आर्थिक आय भावमा मङ्गल र बृहस्पतिको कम्बिनेसन छ। मङ्गलको गोचर आफैमा राम्रो हो आय आर्जनको भावमा र बृहस्पति पनि सँगै हुँदाखेरि आय आर्जनका प्रशस्त मार्गहरू तपाईँले फेला पार्न सक्ने, आफ्नो आय स्रोतलाई बढाउन सक्ने महिना चाहिँ रहनेछ। तर स्रोतको सही पहिचान गर्दै बढ्ने कोसिस चाहिँ आफैले गर्नुपर्नेछ। त्यो गर्नुभएमा तपाईँको आर्थिक आय आर्जनको पक्षलाई केही तपाईँले मजबुत पनि बनाउन सक्नुहुनेछ। अब आर्थिकको कारोबारका कुराहरूमा पनि सफलता प्राप्त गर्न सक्ने सूर्यको गोचर दोस्रो भावमा रहनेछ र अर्को पक्ष कुनै सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ त्यस्ता कुरामा पनि तपाईँले केही फाइदा लिन सक्ने महिना चाहिँ रहनेछ। तपाईँका लागि विशेष आर्थिक पक्ष सकारात्मक नै मान्न सकियो। अब शैक्षिक क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि चाहिँ यो महिना के कस्तो रहनेछ त? बृहस्पति मङ्गलको कम्बिनेसनको दृष्टि प्रभाव तपाईँको पञ्चम भावमा पर्ने हुँदाखेरि पढाइको क्षेत्रमा पनि केही अभिरुचि बढ्न सक्ने, परीक्षा प्रतियोगितामा प्रयत्न गर्दा केही सफलता प्राप्त गर्न सक्ने, पूर्ण रूपमा खराब मान्न सकिन्न। यो महिना तपाईँले पढाइको क्षेत्रमा अभिरुचिका साथ अगाडि बढ्न सक्नुहुनेछ। मङ्गलभन्दा पनि विशेष तपाईँले बृहस्पतिको दृष्टि प्रभाव राम्रो रहनाले पढाइको क्षेत्र समग्रतामा राम्रो नै मान्न सकिन्छ। तर परीक्षा प्रतियोगिताका लागि चाहिँ अलि बढी प्रयत्न गर्नुहोला। अब तपाईँका लागि विशेष स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि स्वास्थ्य पक्षमा तपाईँले केही थकान, केही शिथिलतापन चाहिँ कहीँ कतै अनुभव पनि गर्न सक्ने महिना हो। मानसिक रूपमा, शारीरिक रूपमा भन्दा पनि मानसिक रूपमा केही असर पुग्न सक्ने महिना रहेको छ। ती कुराहरूमा विशेष वृद्धाहरूले चाहिँ खानपिन स्वास्थ्यका कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। योगा व्यायाम जस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। अब रक्तचाप सम्बन्धीका कुराहरूमा पनि विशेष सतर्कता अपनाउनु नै राम्रो हुनेछ। अब पारिवारिक जीवनका दृष्टिले हेर्दै गर्दाखेरि कहीँ कतै दाजुभाइसँगको सम्बन्धमा चाहिँ एकतर्फबाट नजिकिन सक्ने, केही साथ सहयोग जुट्न सक्ने महिना पनि हो। किनभने मङ्गल बृहस्पतिको प्रभाव रहनेछ। अग्रज व्यक्तित्वहरूबाट आफूभन्दा साना सदस्यहरूसँग चाहिँ तपाईँ आफैले घुलमिल भएर केही आवश्यकताहरू बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। कुल कुटुम्बहरूबाट तपाईँले राम्रै मात्रामा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। मातृपक्षबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। विशेष पितासँगको सम्बन्धको पक्षलाई चाहिँ अझ राम्रो बनाउने चेष्टा गर्नु राम्रो हुनेछ। प्रेम वैवाहिक सम्बन्धका दृष्टिले प्रेम सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। वैवाहिक सम्बन्धका दृष्टिले पनि तपाईँका लागि पूर्ण रूपमा खराब चाहिँ छैन। शुक्रको दृष्टि प्रभाव पनि पर्दिनेछ र पनि कहिलेकाहीँ सानातिना समस्याहरू आइपर्न सक्छन्, किनभने त्यहाँ शनिको गोचर त्यति उपयुक्त देखिएको छैन। त्यसैले दाम्पत्य सम्बन्धमा एकअर्कामा परिपूरक भएर बढ्ने कोसिस गर्नुहोला। एकअर्काले समस्याहरूलाई बुझेर साथ दिँदै बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। समग्रतामा हेर्दै गर्दा तपाईँले नकारात्मक मार्ग नचुन्नुहोस्। यो महिना भोगविलास जस्ता कुराहरूमा पनि मन रमाउन सक्ने र अगाडि बढ्न सक्ने महिना पनि रहेको छ भने आध्यात्मिक क्रियाकलापका साथ तपाईँले महिनालाई व्यतीत गर्ने कोसिस गर्दा खुसी पनि प्राप्त गर्न सक्नुहुनेछ, सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। अब यात्राका दृष्टिले हेर्दै गर्दा के कस्तो रहनेछ त? यात्राका दृष्टिले तपाईँका लागि समय त्यति राम्रो देखिएको छैन। प्रयत्नशील रहेरै बढ्नुपर्ने समय हो भने चन्द्रगोचरीय आधारमा यो साउन महिनामा कुन कुन दिन चाहिँ बढी सतर्कता अपनाउनु पर्नेछ?
कर्कट राशिका लागि 9 गते, 10 गते, 17 गते, 18 गते, 27 गते र 28 गते यी दिनहरू चाहिँ राम्रा छैनन्। यी दिनहरूमा लामो दूरीको यात्रामा ननिस्कनुहोला। कुनै शुभ निर्णय लिनै पर्नेछ भने विशेष सजग रहनुहोस् र शुभ कार्यको थालनी सकेसम्म नगर्दा नै राम्रो हुनेछ। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक रहेका छन् भने अब तपाईँले यो महिनालाई अझ राम्रो बनाउनका लागि, नकारात्मक असरहरू कम गर्नका लागि शुभ अङ्क 1 र 7 अङ्क, शुभ रङ पहेँलो रङ र निलो रङ राम्रो रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ, तपाईँले भैरवलाई स्मरण गर्नुहोस्। भैरव मन्त्र जप गर्दै अगाडि बढ्ने गर्दाखेरि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो साउन महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।